हेलो गाइजहरू, welcome to my new vlog. आज मेरो भ्लगमा सबैजना स्वागत छ। आज हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयमा आदरणीय सर दिपेन्द्र गौतम सर यस स्कुलबाट सरुवा भएर आफ्नो घरको नजिकको स्कुलमा सरुवा भएर जान लाग्नु भएको कारणले गर्दा यस विद्यालयले सानो छोटो मिठो कार्यक्रम योजना गरेर सरलाई सम्मान यहाँदेखि सराई अथवा यहाँबाट सराई र पुनः फेरि पनि यहाँ आउनको लागि सम्मान कार्यक्रम व्यक्त गरेको छ। यस कार्यक्रममा सबैजनाहरू एकदमै भावुक बनिराख्नु भएको छ। सम्पूर्ण सर मिसहरू, सम्पूर्ण विद्यार्थीहरू धेरै दुखी छन्, किन भन्दा यति राम्रो सर हाम्रो यस उत्तरगङ्गालाई छोडेर जाँदै हुनुहुन्छ। एकदम सरहरूमा मिलनसार, राम्रोसँग बुझाउने टाइपको एकदम रेस्पेक्टेबल सर हुनुहुन्थ्यो। हामीलाई अब 9 कक्षामा हामीलाई अप्सनल म्याथ पनि पढाउनु भएको थियो र आज जाँदै गर्दा अत्यन्तै नरमाइलो लागेको छ।
ल, हाम्रो सर यस स्कुलबाट छाडेर जाँदा तिमीहरूलाई कस्तो फिल भइरहेको
अब आफ्नै बाध्यताको कारणले गर्दा सरहरू अब सराई हुन लाग्नु भएको छ। आशा गर्दछु अब उहाँ फेरि एकपल्ट फर्केर यसै विद्यालयमा पढाउन आउनुहुनेछ। सबैलाई एकचोटि फेरि पहिलाको जस्तो मुस्कान प्रदान गर्नुहुनेछ भन्ने धेरै धेरै आशा छ र सरलाई उत्तरोत्तर प्रगतिको कामना पनि म यसै भिडियोबाट दिन चाहे आदरणीय सरलाई। अब यसै गरी प्रत्येक कक्षाको क्याप्टेन र भाइस क्याप्टेनले सरलाई टीका लाएर विदाई कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। प्रत्येक 6 कक्षादेखि कक्षा 12 सम्मका सम्पूर्ण क्याप्टेन र भाइस क्याप्टेनले टीका लाएर सरलाई सम्मान गरिरहेका छन्। हजुरहरूले देख्न सक्नुहुनेछ। सबैको अनुहारमा त्यो उज्यालो सधैँ पहिलाको जस्तो उज्यालो देख्न नसके पनि सरको अनुहारमा निकै गम्भीरता, भावुकपूर्ण हामीले सरको अनुहारमा हेर्न सक्छौँ। सर धेरै धेरै निराश हुनुहुन्छ। उहाँको इच्छाले होइन कि उहाँको बाध्यताको कारणले उहाँ सराई हुनुभयो र सरलाई उत्तरोत्तर प्रगति गर्दै जानुहोला र छिटोभन्दा छिटो यसै विद्यालयमा आएर पठन पाठनलाई नियन्त्रण अघि बढाइदिनुहुन्छ भन्ने ठुलो अपेक्षा गर्न चाहन्छु। किनभने हजुर जस्तो सर पाउन हामीलाई निकै गाह्रो हुन्छ, हाम्रो यस विद्यालयलाई गाह्रो हुन्छ। सबैजनालाई सरलाई सफलताको कामना व्यक्त गर्दै सबै क्याप्टेन भाइस क्याप्टेनहरूले टीका लाएर सरलाई सम्मान भइसकेको छ। अब यसै गरी कार्यक्रम निरन्तर अघि बढिरहन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अब हाम्रो सर मिसहरू पनि निकै भावुक हुनुभएको छ। सम्पूर्ण विद्यार्थीहरू रुवाबासी चलिरहेको छ। यो अत्यन्तै दुःखद घडीमा हामी यहाँ उपस्थित भइसकेका छौँ र अब सरको लागि सम्मान कार्यक्रम हाम्रो प्रिन्सिपल र भाइस प्रिन्सिपल सरको हातबाट सानो स्कुलको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनको लागि म हाम्रो Dipendra sir, Harichand sir, Hira sir र लोकेन्द्र सरले सानो उपहार स्वरूप मायाको चिनो व्यक्त गर्नुभएको छ।
हिरा सरलाई अनुरोध गर्न चाहन्छु र यो सम्मान ग्रहण गरिदिनको लागि आदरणीय दिपेन्द्र सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब हाम्रो दिपेन्द्र सरको केही भनाइहरू सुनौँ है त।
सञ्चालक लोकेन्द्र सरलाई म यस विद्यालय छाडेर जाँदै गर्दा आज सम्मान एवं फेरि भेटौँला कार्यक्रम आयोजना गरेर मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा यो सम्पूर्ण आयोजक उत्तरगङ्गा परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म विक्रम सम्वत 2076 सालमा यस विद्यालयमा प्रवेश गरेदेखि आजको दिनसम्म यस विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारीहरूबाट, यस विद्यालयका सम्पूर्ण विद्यार्थीहरूबाट र यो भोरपाटन सेरोफेरोका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूबाट मैले पूर्ण रूपमा माया, ममता, साथ र सहयोग प्राप्त गरेको महसुस गरेको छु। मैले अहिलेको दिनसम्म पनि तपाईहरूबाट कुनै कुरा गरिदिनु भएन, मलाई यो कुरा पुरा भएको छैन भन्ने तपाईहरूको माझ मेरो कुनै पनि गुनासो छैन। बरु म यो विद्यालयमा प्रवेश गरेर शिक्षण गर्दै गर्दा विद्यालय प्रशासनले दिएका जिम्मेवारीहरू, विद्यार्थीहरूलाई शिक्षण गर्दै गर्दा तपाईहरूका कुनै अपेक्षाहरू मैले चाहे अनुसार पुरा गर्न सकिनँ होला, त्यो नसकेको कुराप्रति म क्षमा प्रार्थी छु। विद्यार्थी भाइ बहिनीहरू, म रहरले जान खोजेको होइन, मेरो घरपाक भएकाले जानुपर्ने मेरो बाध्यता हो। त्यो बाध्यतालाई सम्झेर तपाईहरूले यो विदाई कार्यक्रमलाई त्यसै अनुसार बुझ्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्दछु। यहाँ रहँदाखेरि सम्पूर्ण शिक्षकहरू, विद्यार्थीहरू तपाईहरूले दिएको माया, ममता, साथ, सहयोगको लागि म ऋणी छु। तपाईहरूले गरेको साथ, सहयोग, दिएको मायाहरूबाट प्राप्त गरेको गुण मैले कहिल्यै पनि बिर्सने छैन। म यस विद्यालय छोडेर अन्यत्र गए पनि म विद्यालयको अथवा पेसा गर्ने पेसाको लागि स्कुल फेरिए पनि तपाईहरूको माया ममता फेरिने छैन, तपाईहरूको साथ सहयोग फेरिने छैन भन्ने पनि म आशा व्यक्त गर्दछु। र आज यो विदाई कार्यक्रम गर्नुभन्दा पहिला मलाई सरुवा भएर जानका लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने यस विद्यालयका विवेश अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, यहाँ प्रज्यू, सहायक प्रज्यू, अन्य विभागीय सरहरू र अन्य सम्पूर्ण शिक्षक, विद्यार्थीहरू र यो ढोरपाटन शिक्षा तथा शिक्षा युवा तथा खेलकुद शाखालाई पनि म सरुवाको लागि सहजीकरण गरिदिएकोमा यस मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो पेसा गर्दै गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने बाध्यता हुँदो रहेछ। म पनि घरपाक भएको कारणले गर्दा उक्त विद्यालयमा जान थालेको हुँ। तपाईहरूले यो नबुझिदिनु होला कि मेरो मायालाई त्यागेर हामीलाई पढाउन अल्छी लागेर कुनै अन्य कारणबाट यो जान खोजेको हो, त्यो नभन्नु होला र त्यस्तो नसम्झिदिनु होला। म फेरि अहिले पनि यहाँ सरले शुभकामना व्यक्त गरिसक्नु भएको छ। म पनि तपाईँहरू जस्तै पढ्दै अझै पनि म उपल्लो तहमा शिक्षण पेसामा मावि तहमा परीक्षा दिँदैछु। तपाईँहरूको आशीर्वादले गर्दाखेरि मेरो परीक्षा सफल भइदियो भने म फेरि फर्केर यहाँ आउने बाटो पनि खुला छ। म सदाका लागि जान खोजेको पनि होइन। र अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, म धेरै कुरा नगरिकन यो उत्तरगङ्गा माध्यमिक विद्यालयको थप शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै र तपाईँहरूको लगनशीलता वृद्धि होस्, तपाईँहरूले उच्च शैक्षिक सफलताले शिखर चुमोस् भन्ने शुभकामना व्यक्त गर्दै म आजको यो सम्मान एवं विदाई कार्यक्रममा दुई चार शब्द राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय दिपेन्द्र सरलाई।
त्यो पीडा कतिसम्म एउटा दर्दनाक हुन्छ त्यो कुरा मैले बुझेको कारणले गर्दाखेरि उहाँलाई अब नरोकौँ, अवसर पाएपछि कुनै पनि शिक्षकको घर पाएक जान सक्ने एउटा नैसर्गिक अधिकार हो। त्यो अधिकारबाट कसैलाई पनि वञ्चित गर्नु हुँदैन र जान दिनुपर्छ। एकचोटि रोकियो भने, एकचोटिको अवसर गुमाइयो भने त्यो अवसर फेरि नआउन सक्छ भनेर हामीले जस्तोसुकै परिस्थिति भए तापनि उहाँलाई रोक्न सक्ने अवस्था रहेन। त्यसकारण उहाँलाई सरुवा को एउटा सहमति हामीले दियौँ र सरुवा भएर गइसकेपछि पनि उहाँले यस विद्यालयलाई भुल्नुहुने छैन। उहाँको अझ उत्तरोत्तर प्रगति हुनेछ र उहाँले माविको पनि परीक्षा दिँदै हुनुहुन्छ र एउटा शिक्षा सेवा आयोग पास गरेर उत्तीर्ण गरेर फेरि यसै विद्यालयको चाहिँ एउटा शिक्षक, माविको शिक्षक भएर उहाँ अवश्य पनि आउन सक्नुहुनेछ भन्ने मैले एउटा शुभेच्छा पनि राख्दछु। र यहाँ बसाइको क्रममा यदि हामीबाट यो विद्यालय परिवारबाट उहाँलाई चाहिँ कुनै एउटा असहज भएको भए अथवा हामीबाट गल्ती कमजोरी भएको भए त्यसलाई उहाँले यही भुलिदिनु हुनेछ र यहाँका राम्रा कुराहरू मात्रै उहाँले लगेर जानुहुनेछ भन्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै र व्यक्तिगत रूपमा र एउटा प्रशासनमा काम गर्दा मबाट पनि गल्ती भएको भए एउटा क्षमा प्रार्थी हुँदै म यो आजको जुन एउटा विदाई कार्यक्रम हो, फेरि भेटौँला भन्ने कार्यक्रम हो, यो समापन भएको यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। जहिले ममता म फोटो खिचिदिन्छु के।